कुमाल, समय 3 मिनेट। यसपछि मान्य श्री पेम्बा गुरुङ भोटे।
सम्माननीय सभामुख महोदय, आज विभिन्न कालखण्डमा नेपालको आदिवासी जनजातिहरूले हामी आदिवासी जनजातिहरू हौँ, नेपाल सरकारले सूचीकृत गरोस् भनेर लामो समय सङ्घर्ष गऱ्यौँ। त्यो पश्चात आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन मार्फत चाहिँ नेपालको आदिवासी जनजातिहरू सूचीकृत भयौँ। त्यही सूचीकृत पश्चात त्योभित्र पनि कतिपय समस्याहरू रह्यो र नेपाल सरकारले सूचीकृत गर्दै गर्दा पनि तराईको थारू समुदाय राज्यको मूल धारमा प्रवेश गर्नका लागि कोही बेला आफ्नो पहिचानमा प्रवेश गरे भने कोही बेला मधेसीको विभिन्न थरबाट चाहिँ प्रवेश गर्नु पर्यो। त्यो सन्दर्भलाई जोड्न किन पनि म चाहन्छु भने अहिलेको संविधान सभामा, पहिलाको संविधान सभा र अहिलेको संविधान सभामा पनि धेरै थारू साथीहरू जो आदिवासी जनजातिहरू हुन्, उहाँहरू मधेसी समुदायबाट विभिन्न ठाउँको चाहिँ प्रतिनिधित्व गर्दै आउनुभएको छ। उहाँहरूलाई आफ्नै किसिमको विडम्बना छ। त्यसैले गर्दाखेरि यो थारू आयोगको महसुस भयो र त्यसको लागि हामीले सङ्घर्ष गऱ्यौँ, आज आयो। फेरि अर्को विडम्बना, हामीले लामो समयदेखि सङ्घर्ष गरेको आदिवासी जनजातिभित्र थारू फेरि पनि पर्न सकेको छैन। मैले भन्न खोजेको कुरा के हो भने आज नेपाल सरकारले हामीले भर्खरै जस्तै एउटा चाहिँ ऐन पास गऱ्यौँ जहाँ प्रतिनिधि सभा निर्वाचन सम्बन्धी व्यवस्था गरेको ऐन, त्यहाँ आदिवासी जनजातिको कोलममा तपाईँले पर्सेन्ट हेर्नुभयो भने 28.6% भनेर चाहिँ देखिन्छ। अब थारूलाई छुट्टै निकालिसकेपछि अब उहाँहरूको जस्तै थारू समुदाय 6 पोइन्ट समथिङ 3% कति पर्सेन्ट त्यहाँ छ, त्यो पर्सेन्टलाई मिलाउँदाखेरि त सिङ्गो आदिवासी जनजातिको डाटा देखिन्छ। तर हामीलाई त्यहाँबाट चाहिँ थारू समुदायलाई हटाइसकेपछि आदिवासी जनजातिको जुन किसिमको एउटा पर्सेन्ट घटेको छ र फेरि पनि त्यो चाहिँ घट्दै गर्दाखेरि अनि सँगसँगै अर्को कुरा के पनि हो भने आदिवासी जनजातिहरूकोसँग रिलेटेड आयोगहरू र मधेसी मुस्लिमकोसँग रिलेटिभ आयोगहरू चाहिँ आज संवैधानिक रूपमा चाहिँ जसरी स्वीकार गरेर आउनुपर्ने थियो त्यो कता कता अपुग भएको महसुस हामीलाई पनि भएको छ। जस्तै राष्ट्रिय दलित आयोग, जसरी राष्ट्रिय मानवाधिकार आयोग, तर हाम्रो नेपालको सन्दर्भ जसरी चाहिँ आदिवासी जनजातिसँग जोडिएको आयोगहरू छन् त्यो आयोग कुनैलाई पनि राष्ट्रिय रूपमा चाहिँ हामीले उल्लेख गरिएको छैन। मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, नेपालको संविधान अपुरो छ र पाएको जति हामीसँग जोडिएर सबैलाई सम्मानित तरिकाले आएको छ त्यसलाई हामीले स्वीकार्नुपर्छ र अपुरो संविधानलाई चाहिँ पूर्ण बनाउनका लागि चाहिँ संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा म बारम्बार उठाइरहेको छु। त्यो संविधान संशोधन गर्ने क्रममा फेरि पनि आदिवासी जनजाति आयोग, यो थारू आयोग, मुस्लिम आयोग, अन्य आयोगमा चाहिँ जुन राष्ट्रिय आयोग थपिनुपर्छ, संविधानमा चाहिँ त्यो लेखिएको छैन। त्यसैले गर्दाखेरि अहिले पनि हामी कता कता चाहिँ अन्यायको अनुभूति गरिरहेका छौँ भन्ने कुरा राख्दै संविधान संशोधनको जब कुरा उठ्छ यी यस्ता कुराहरूलाई काम कर्तव्य अधिकार जस्ता कुराहरू पनि त्यहाँ अब संविधानमा उल्लेख हुनुपर्छ भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।